Hello guys, it's me Sudip BK. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि रक्षाबन्धन भएर हामी अब तिन भाइ भइयो के अरे। मेरो बहिनीले लगाइदिन्छन्, अङ्कलको छोरी, कान्छी छोरी बहिनीले लगाइदिन्छ। आज सम्पूर्ण महानुभावहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। यो छैन क्या यस्तो। घरमा छिर्ने बित्तिकै सानो काम पाएँ। अब काम पाएपछि गर्नै पर्यो। आजको दिन त यसो दिदीले भनेको दुई चार शब्द मान्नै पर्यो, नमानेर भएन। त्यही भएर पैसा बोकेर धागो ल्याउन हिँड्यो। रक्षाबन्धनवाला धागो हो के अरे। यो धागो त अब बाँध्नै पर्ला, राखी मात्रै बाँधेर हुन्न। त्यही भएर यो धागो ल्याउनु गएको थियो। ट्याक्क धागो फन्ती बेर्नु पर्ने। ए अँ, भ्लग स्टार्ट छ क्या दाइ?
के छ मेरो भाइ?
सन्चै हुनुहुन्छ?
सन्चै मेरो भाइ।
कता हिँड्नु दिदीसित?
अँ भाइ, ल।
ल ल। ओके, हाम्रो दाइ हुनुहुन्छ घरतिरको। मेरो पाला आएको छ। मेरो बहिनीले खतराइरहेछ। मेरो प्यारी बहिनी कान्छी बहिनीलाई बाँधिदिन लागि दुईटा दाइपछि कति 10 मिनट कुरेपछि मेरो पाला आएको छ। यसपछि अझै यहाँ दुईटा भाइहरू छन् लाइनमा, लाइन लाइनमा बस्नुपर्छ। 24 कति 12 होइन?
1 रुपियाँ,
बाह्रै बाँधेको।
3 रुपियाँ। एक मिनटसम्म त्यस्तो कहाँ हानेको र यस्तो आउला।
फोटो खिच्न।
नखिच्दै फोटो। अब यसपछि धेरै त।
सुधि कस्तो राम्रो आएको।
Thank you.
यस्तो गराएको छ कपाल, यस्तो गराएको, यस्तो यस्तो तल झाल न त्यसरी।
आइसक्यो तेरो त फोटो। कमली, यता हेर त, यस्तो झुलुक्क।
फोटो खिचेपछि त्यो भिडियो गरिस् र। फाइनल्ली राखी लाएर राखी कार्यक्रम हाम्रो अन्त्य भएको छ। जस ठिकै भयो राखी कार्यक्रम। अब यसो टिकटक सिकटक बनाउनु पर्यो, फोटो सोटो हान्न पर्यो।
यो त होला, यो त दसैँतिर।
टिकटक बनाउनुको लागि रेडी छौँ हामी। यो मेरो माइला दाइ गाइज, यो म।
हिरो।
यहाँ भएन कि भनेको।
कस्तो राम्रो देखिएको पो म टिकटकमा। फिल्टरमा फेरि छुट्टै देखिने रहेछ क्या।
यो देशी जुगाड।
यहाँ आइज न, यता आइज न।
के के गर्छ कि हाम्रो टिकटकर बहिनीले, त्यति त देखियो होइन, त्यही पनि खतरा देखिएको रहेछ क्या त्यहाँ, खतरा देखियो क्या।
यस्तो।
फिल्टर युजर
जमाना छोड देंगे हम।
एकचोटि है।
खतरा देखियो कि त्यहाँ त।
यस्तो मिलाएर मैले राख्छु नि त पछि।
कि म यस्तो राम्रो छु र टिकटकर हुन फेरि गाह्रो छ के। कहिले भित्र बनाउँছি, कहिले बाहिर आएर कुर्सीमा बसेर त्यहाँ राखेर बनाउँছি। अब हामीलाई टिकटकको बारेमा केही थाहा छैन, केही थाहै हुन्न। अङ्कल, टिकटक बनाउने होइन? ए, फेरि भित्र आइयो। हो, अङ्कललाई फेक आइडी जस्तो लाग्छ अरे, त्यही भएर अङ्कलले बनाउनु अरे।
टिकटक बनाएर तिमीले कति उसको गरेको र?
अब पैसा कमाए पो एउटा कुरा हो र न अङ्कल। बरु यो मैले भिडियो बनाएको नि चलेछ भने मैले पैसा कमाउँछु। प्यारी राम्री बहिनीले टिकटक फोटो खिच्नको लागि फेरि अर्को कपडा लगाएर तयार भइछिन्। फोटो पनि खिचियो, टिकटक पनि बनाइयो। अब खानपिन हान्नु पर्यो। बिहानैदेखि केही नखाइकन बसेको। अब दिदीबहिनीहरूले केही नखाइकन रक्षाबन्धनमा राखी लगाइदिन्छन्, हामीले पनि नखाइकन बानौँ, हल्का भए पनि उस गरौँ भनेर भोको पेट बान्ने थियो, मिठाई सिठाई खाइयो, लड्डुहरू खाइयो। अब खानासाना खानु पर्ला अहिले घर गएर। या यतै हुन्छ कि कता हुन्छ, जता भए पनि एउटै हो, खाइन्छ। ओ अरे भोक पनि लागिसक्यो हो, 10 बज्छ, नास्ता खाने बानी लाग्यो, नास्ता खाइयो होइन के अरे। बाबा बाबाले यसो प्लेटिङ हानिदिनुहुन्छ अनि ट्याक्क बसेर गुवाम गुवाम खाने। अब के गर्ने त, खानै पर्यो, चाडपर्वमा नखाइकन हुन्न। यस्तो नयाँ नयाँ कुकुरहरू आइदिन्छन् के अरे। हात धोइयो, अब लगाएर बाबाले पस्किदिनुहुन्छ खाना अनि गुवाम स्टार्टिङ हान्ने। खानामा आज मासु भात दाल रहेछ। ओ यसो फ्रिजबाट ट्याक्क लगाएर ठन्डा पानी। अनिल सुनारकै त भाइ त अनि सुदीप विक। तर अनिल दाई पनि उस रहेछन् नि, बिकै रहेछ नाम, तर युट्युबतिर टिकटकतिर सुनार राख्नुभएको रहेछ। उसले पनि, एलेक्सले पनि मेरो नाम एलेक्स विक भन्थ्यो कि एउटा भ्लगमा। एउटै हो सुनार विक, जो भए पनि एउटै हो। ल अब खाना खानु पर्यो, भोक पनि हरियो लाग्यो, थपी थपी हानिन्छ होला। कस्तो सुतिरहेको थिएँ, कस्तो पानी परिरह, ठ्याक्क निद्रामा भान्जाले बोलायो के अरे बाल काट्न हो अरे। यत्रो यत्रो बाल, यत्रो यत्रो बाल, त्यही पनि काट्ने अरे। मेरो बाल यत्रो हो, त्यही पनि मैले काट्दैन, यत्रो सानो बाल पनि काटिदिने अरे।
काट्नु त भोलि बर्थडे।
भोलि बर्थडे अरे, भोलि काट्न हुन्न भनेर आज काट्न हिँड्यो। अनि के अरे शान्ति चोकतिर मैले काट्ने ठाउँमा लग्यो। अब कस्तो लाग्छ भान्जाको अब हेयर कटिङ हानेपछि यसो सोध्न पर्ला कस्तो लाग्यो। अब स्कुलमा त्यति लामो राख्न पाइन्न, सानै काट्ने भने के अरे हेयर स्टाइल पनि फोनमा लिएर हिँडेछन् ट्याक्क यस्तो काट्ने भनेर। अब कस्तो काटिदिन्छ नाउले, कस्तो काटिदिन्छ सुहाउँछ कि नै।
देखिन्छ कि नै थाहा छैन।
अहिले देखामलाई काटेपछि पानी फेरि हल्का हल्का पऱ्यो, अब यो दर्कियो भने झ्याउ हुन्छ भने त्यही पनि छाता त ल्याउनु पऱ्यो। त्यही भएर छातामा ट्याक्क हिँड्ने हो मामा भान्जा भएर।
के हेर्ने त्यस्तो।
हेर्नु पऱ्यो नि यसो मान्छेहरूलाई हेर्नुपर्छ कि। अब त्यो गाउँ छ र हाम्रो घरको पछाडिको त्यो कालीखुच्ची
त्यस्तो त्यस्तो देखिन्छ के अरे।
त्यस्तो त्यस्तो देखिँदैन।
करुमा।
भाइ बहिनीहरू पानी पानीमा खेलेछन्, हामी पनि खेलिन्थ्यो कुनै दिन। अघि नै म पहिलेदेखि काट्ने ठाउँमा गएको, तिनले फेरि घुम्न जान लाग्यो ह्याङत्याङ भनिदियो। यस्तो पानी परिरह, अनि यस्तो पानी परेको बेलामा पनि अनि निकालिदियो भन्दा पनि पसल बन्द गर्ने घुम्न जाने हो भन्यो। अब भान्जा भोलि घर जाने भनेछन्।
आउन पनि सक्छ भोलि, के थाहा।
अब अरू ठाउँमा काट्नलाई हिँडे के अरे। अब कता कता कुन पसल खुल्ला, उसी पनि छ के अरे पेट्रोल पम्प चाहिँ
त्यहाँ चिनको गराउन लाग्यो।
के गरौँ
खै के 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 हाल्नु मैले हिजो आएको थिएँ, देखेको थिएँ मैले।
अनि कतातिर जाने यता कता र
बुङ्गुरु आविष्कारको बुङ्गुरु पसल छ है।
उहाँ
त्यहाँ चाहिँ जानेहरू कहाँ।
जान्नु देइन। अब काट्न भनेर हिँडेपछि अब काटेरै गइन्छ। पानी पानीमा के जाने आउने जाने आउने के। यसो ऐनामा हेरेको पछाडिको बाल त बबाल भएको रहेछ। अब त खतरा पालिदिनु पर्छ क्या, यस्तो देखियो पछाडिको बाल बबाल देखिएको रहेछ। काट्यो नि के भान्जाले बाल। ए फाइनली मेरो भान्जाले बाल काटेका छन्। सुरुको लुक र बाल काटेको लुकमा कुन राम्रो छ त्यसो कमेन्ट गरेर भनिदिनु होला।
ह्यान्डसम त ह्यान्डसमै छन् के अरे भान्जा, कुखुरा बाल काट्दै पानी पनि बिदो भएछ। आज अब यस्तै हिजो उतातिर गइयो सम्मानमा, अब आज रक्षाबन्धन भयो। म भोलि फेरि भोलिको प्रोग्राम फेरि स्कुलमा त्यो सम्मान गर्ने भनेर बोला छन् 2 बजीतिर, भोलि उतातिर जानु पर्यो। अब साँझ साँझ पर्नु लागेछ, 4-5 बजे होला। अब आजको भ्लग यति नै हुनेछ। यहाँसम्म हेरिदिएकोमा धन्यवाद र लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।